लेख हो। त्यसैले त्यहाँ भएका कुरा त्यही छँदैछन्, त्यसको बारेमा भन्नु परेन, अघि कुरा आइसकेको छ। त्योदेखि बाहेकका कुरा केही कुराहरू मात्रै म यहाँ भन्छु। सर्वप्रथम यो नईद्वारा आयोजित यो ऐतिहासिक, अभूतपूर्व, पवित्र र प्राज्ञिक जुन महातीर्थ छ, यो महातीर्थमा स्रष्टा, सृजनाकर्ता, द्रष्टा, समालोचक र ज्ञानका प्रदाता प्राध्यापक, कतिपय हामी तिनै व्यक्तित्व पनि छौँ एकैजनामा, र कतिपय पृथक पृथक होला। यी सबै यहाँ जुन उपस्थित हुनुभएको छ, यी सबैप्रति हार्दिक अभिवादन टक्र्याउँछु। सबभन्दा पहिले मैले 2081 सालसम्म लेखेदेखि बाहेक मेरो चाहिँ विषय थियो नेपाली भाषा शिक्षा पाठ्यक्रमको निर्माण र विकासक्रम। अब अलिकति नेपाली भाषा शिक्षा पाठ्यक्रमको निर्माण र विकासक्रम अन्तर्गत नयाँ पाठ्यक्रम बनिसकेको अवस्था अहिले छैन, तर यो बिचमा नेपाली भाषा शिक्षामा चाहिँ केही थप कुराहरू भएका छन्। त्योभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु। यो शिक्षाशास्त्र संकाय त्रिविमा जुन छ, यो शिक्षाशास्त्र संकाय भनेको र मानविकी संकाय र शिक्षाशास्त्र संकायमा के फरक छ अथवा यसका बिचको सम्बन्ध के हो भन्ने बारेमा त्यहाँ पनि नभएको हुनाले म यहाँ भन्दैछु। त्यो के हो त भने सामान्य भाषामा भन्दा मानविकीले विद्वान उत्पादन गर्छ र त्यो विद्वत्तालाई प्रसारण गर्ने काम शिक्षाशास्त्रले गर्छ। अर्थात् मानविकीले चाहिँ के भन्ने सिकाउँछ र शिक्षाशास्त्रले त्यो नेपाली भाषा शिक्षा प्रदान गर्ने क्रममा, विद्यालयहरूमा पढाउने क्रममा कसरी पढाउने भनेर सिकाउँछ। त्यसैले यी दुईटाका बिचको मूल फरक यो हो। त्यसो भए के शिक्षाशास्त्रमा कसरी मात्रै हुन्छ त, त्यहाँ के हुँदैन त भन्ने प्रश्न उठ्न सक्छ। त्यो के हो त भने सामान्यतया अरू विश्वविद्यालयहरूमा पहिले मानविकीमा अध्ययन गरिसकेपछि पछि फेरि एजुकेसनमा, शिक्षाशास्त्रमा बिएड एमएड गरेर अनि प्राध्यापनमा जाने, अध्यापनमा जाने चलन हुन्छ। नेपालमा पनि सुरुमा कलेज अफ एजुकेसन जुन खुल्यो, जो त्रिभुवन विश्वविद्यालयभन्दा पनि जेठो हो, त्यो शिक्षाशास्त्र खुलिसकेपछि पछि गएर 61 सालदेखि त्यसलाई सँगसँगै मानविकी जस्तै आधा कन्टेन्ट विषयवस्तु र आधा विधिका रूपमा पढाउन थालियो। त्यसैले गर्दाखेरि यहाँ मानविकीबाट बिएड गरेर पढाउने एक थरी हुनुहुन्छ, अर्को थरी सुरुमै शिक्षाशास्त्रमा पढेर शिक्षाशास्त्रको आधा विषयवस्तु र आधा विधि पढेर पढाउने शिक्षकहरू अर्कोतिर हुनुहुन्छ। त्यसले गर्दा नेपालको शिक्षाशास्त्र संकाय चाहिँ विधि र विषयवस्तु दुवैलाई सन्तुलित रूपमा पढाउने संकाय हो। एउटा कुरा यो म निवेदन गरेँ। अर्को कुरा यो नेपालमा जुन किसिमले अघि मैले भने यो के होइन, के र कसरी दुवैको संयोजन शिक्षाशास्त्रमा छ। र अहिले शिक्षाशास्त्रमा अध्ययन अनुसन्धान पनि हुन्छ, मानविकीमा पनि हुन्छ। फरक के छ भने शिक्षाशास्त्रमा चाहिँ मानविकीले कुनै समालोचनात्मक अनुसन्धानात्मक ग्रन्थ उत्पादन गर्छ भने शिक्षाशास्त्रमा जस्तो भर्खरै मैले एउटा पिएचडी गराएँ, नेपालभाषी विद्यार्थीहरूको नेपाली भाषा सिकाइमा, शिक्षण सिकाइमा प्रभाव, नेपालभाषी विद्यार्थीहरूले नेपाली भाषा सिक्दाखेरि उनीहरूले जुन आफ्नो मातृभाषाको प्रभाव देखा पर्छ, त्यसले मातृभाषा सिकाइमा के प्रभाव पर्छ, सकारात्मक नकारात्मक के पर्छ भनेर त्यसो भएर गराइयो। त्यसले गर्दाखेरि यस्तो खालको फरक अनुसन्धान यसमा हुन्छ। यति भन्दै म आफ्नो
आबरू सारा उदय उन्नति जित वैभव भाषामै बाँड्दछन् पछि सम्मति। सभ्यताको विकास र मुलुकको आवश्यकतालाई हेरेर त्यसको परिपूर्ति गर्नको निमित्त विश्वविद्यालयहरू खुल्ने गर्दछन्, परिचालन हुने गर्दछन्। नेपाल र भारतमा पनि विश्वविद्यालयहरू खुलेका छन्, खुल्दै आएका छन्। 4 करोडभन्दा बढीले बोल्ने नेपाली भाषा र यस भाषामा लेखिएको साहित्य सिर्जना भएका छन्। विश्वका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषाको पठन पाठन हुन्छ भन्ने हिजोबाट हामी सुन्दै आएका छौँ, पहिलेदेखि जान्दै पनि आएका छौँ। तर ती विश्वविद्यालयहरूमा पठन पाठन, अध्ययन अध्यापनको अवस्था के छ, व्यवस्था के छ, कस्तो छ, समस्या र चुनौती के छन्, यसका बारेमा खोज अनुसन्धान हुनु पर्थ्यो। धेरैका जिज्ञासा थिए, कसैले आँट्नै पर्थ्यो, कसैले गर्नै पर्थ्यो, अनुसन्धान गर्नै पर्थ्यो। यतिखेर नेपालका 6 र भारतका 10 भन्दा बढी विश्वविद्यालयमा नेपाली भाषाको भाषा साहित्यको पठन पाठन अध्ययन अनुसन्धानको अवस्था के छ भन्ने बारेमा 26 जना प्राज्ञज्यूहरूले लेखेका 25 अध्याय भएको विशाल ग्रन्थ हिजो हामीले यस मञ्चमा लोकार्पण भएको देख्न पायौँ। र यी एक एक लेख नभएर मलाई लाग्छ एक एक अध्याय हुन् यस ग्रन्थका। ती अध्यायका माध्यमबाट मलाई लाग्छ ती माथि उठेका सबै प्रश्नको प्राथमिक जिज्ञासा समाधान भएको छ र अबको थप अनुसन्धानको लागि एउटा ठुलो सामग्री भएको छ, बाटो खुलेको छ। यो काँध थाप्ने नै एकाडेमी धन्यवादको पात्र छ र यसमा आफ्नो विज्ञता लगाउने प्राध्यापक साथीहरू बधाईका पात्र हुनुहुन्छ। यस सुखद घडीमा सम्बद्ध सबै यो सफलताका हकदार हुनुहुन्छ। म पनि त्यसको एक हकदार छु। सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु र नै प्रतिष्ठानलाई, नै एकाडेमीलाई म शुभकामना दिन चाहन्छु र नेपाल।
घतानीज्यूलाई यहाँ निम्त्याउँछु।
भएको कुलपति महोदय, प्रमुख अतिथि परमादरणीय महासमालोचक गुरुदेव पनि यो नेपाल भारत प्राध्यापक सम्मेलनको जो पुस्तकाकार जो ग्रन्थ तयारीमा हामी जुटेका थियौँ, हामी सायद अत्यधिक गर्वित छौँ। भारतबाट आएका हामी 9 जना प्राज्ञ भनौँ अथवा प्राध्यापकहरू भनौँ, हामीले यथाशक्य हाम्रो पक्षबाट आफ्ना अनुसन्धान परक लेखहरूबाट हामीले त्यस क्षेत्रका साहित्यिक अथवा भाषिक के उन्नयन भइरहेको छ, के विकास भइरहेको छ, त्यसको सायद जानकारी दिन हामीले प्रयास गरेका छौँ। यहाँहरूले पछिबाट पढ्नुहुनेछ। र अत्यन्त यो समागमले के आफूलाई सम्भावना दिइरहेको छ भने अथवा मैले के सम्भावना पाइरहेको छु भने नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन यो जो आयोजना छ अत्यन्त अभूतपूर्व छ। नयाँ एकाडेमीको यो दूरदर्शिता, यो इमान्दारी पहल, यति बहुमूल्य विचारहरूको क्रिया अन्तर्क्रिया अनि प्राज्ञिकहरूको भेलामा सम्मानित गर्ने जो उहाँहरूले पहल गर्नुभयो, यो साँच्चै ऐतिहासिक छ, उपलब्धिमय छ अनि गरिमामय छ। त्यति मात्र नभएर नेपाली भाषा साहित्यको पठन पाठनलाई उहाँहरू एउटा के कस्तो भनौँ, निजी संस्थाबाट पनि यस प्रकारको दायित्वपूर्ण भूमिका लिएर उहाँहरूले जो गरिरहनु भएको छ, त्यो पहल एउटा ऐतिहासिक गति चिन्हको रूपमा आज प्रमाणित भइरहेको अनुभव भइरहेको छ।
नयाँ एकाडेमी र यहाँको नरेन्द्र प्रसाई, इन्दिरा प्रसाई उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इन्दिरा प्रसाईजीसँग त मेरो अब उहाँको माइतीसँग नजिकै हुनाले उहाँको बुवा भाइ काका काकी यसो उहाँहरूसँग म चिनजान परिचितै हो। नरेन्द्र सरसँग चाहिँ मेरो त्यति बाल्यकाल पहिलेदेखिको होइन, तथापि यहाँहरू दुवैजनाले जुन असम्भव कार्य, मलाई त त्यो असम्भव जस्तो लाग्थ्यो मैले गर्न सोच्दाखेरि, तर उहाँहरूले गरेर कति ठुलो कार्यक्रम गर्नुभएको छ, यसलाई संस्थालाई अगाडि बढाउनु भएको छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा, म चाहिँ यहाँ भाषाको सम्बन्धमा एउटा गुनासो व्यक्त गर्न चाहन्छु। त्यो गुनासो नेपाल सरकारप्रति, नेपालको बुद्धिजीवी राजनेताहरू, बुद्धिजीवीहरू तथा राजनेताहरूप्रति, यहाँहरूले किन तपाईँले नेपाली भाषालाई उपेक्षा गरेको, किन व्यवस्था गरेको? नेपालीमा नेपाल नै, नेपाली भाषा नै सञ्चारको माध्यम छ, शिक्षाको माध्यम छ, प्रशासनको माध्यम छ, र हुँदाहुँदै पनि नेपाली भाषाको मूल वक्ताहरू चाहिँ 43-42% कसरी हुन्छ? कहिले 58% हुने, कहिले 54% हुन्छ, अझ घट्दै घट्दै समाजमा शिक्षा बढिराखेको छ, वक्ताको सङ्ख्या नेपाली भाषाको वक्ता चाहिँ कसरी घटिरहेको छ? यो एउटा अनौठो कुरा छ। र अर्को यसलाई भरतेक गर्ने उपाय थियो दोस्रो भाषाको रूपमा नेपाली भाषा कसरी बोलिएको छ भन्ने कुरा। दोस्रो भाषाको रूपमा नेपाली भाषा, पहिलो भाषा नभएर आफ्नो मातृभाषा लेखे, अब दोस्रो भाषाको रूपमा नेपाली भाषा लेख्दाखेरि उहाँहरूले लेखेको छ त त्यो सबै जोड्दाखेरि 80% होइन 84% जति हुन्छ होला। त्यो नतिजा प्रकाशित नभएकोले मैले एकुरेट भन्न सक्दिनँ, तर नेपाली भाषालाई प्रथम वक्ताको रूपमा बोल्ने र द्वितीय भाषी वक्ताको रूपमा बोल्ने सबैको सङ्ख्या गर्दाखेरि त्यो 80भन्दा उँभो 85% भन्दा अझ बढी छ। र त्यो हुँदाहुँदै पनि यो नेपालको केन्द्रीय तथ्याङ्क विभागले त्यो तथ्याङ्क लुकाएर राखेको छ। यो मलाई चाहिँ गुनासोको कुरा यो हो। अर्को कुरा हामी भाषा विज्ञान विभागसँग चाहिँ मेरो गुनासो छ अर्को। के गुनासो छ भनेदेखि उहाँहरूले नेपाली भाषालाई चोखो गर्नलाई, नेपाली भाषालाई कमजोर पार्नलाई विभिन्न सुझावहरू, खास गरी यादव सर त्यहाँ चिफ भएपछि त्यो भयो, उहाँ चाहिँ त्यहाँ जानुभयो, उहाँ गएर के के गर्दा चाहिँ सुझाव दिनुभयो। त्यो सुझावहरूले गर्दाखेरि नेपाली भाषाको वक्ता सङ्ख्या सट्टै घटेर देखाइएको छ योजना आयोगबाट। त यसबाहेक अब मेरो भन्नुपर्ने कुरा केही छैन। र साथीभाइ यहाँ चाहिँ दिदी बहिनी यहाँहरूसँग असाधारण रूपमा यहाँ मित्रता भयो, यहाँसँग चिनजान भयो। मैले कतिजनाको त मैले टेलिफोन नम्बर पनि टिपेको छु, अन्त मैले पछि भविष्य पनि गर्नेछु। र यो अपूर्व सम्मान र अपूर्व सम्मेलनको लागि यहाँहरूलाई, आयोजक समितिलाई र यो सब वक्ता श्रोताहरू महानुभावहरूलाई सबैलाई धन्यवाद दिँदै धन्यवाद।
यो सम्मेलन त आज मात्रै हो, भोलिदेखि तपाईँहरूले आउँछु भन्दा नि यो खाली हल मात्रै भेटाउनुहुन्छ। न तपाईँहरूलाई केही सुन्न मन लाग्यो भने बोल्ने मान्छे पनि उही त्यही युट्युब खोलेर हेर्नुभयो भने सुन्नु होला, पाउनुहुन्न त। अनि किन गफ गर्नुभयो यस्तो वस्त्र राम लगाएर? यो त विद्वान आएर तपाईँहरूको अगाडि बोलिरहेछ। विद्वानलाई त विद्वानले बोलेको सुन्नको लागि पैसा तिरेर सुन्नुपर्ने, फोकटमा पाएँ भनेर तपाईँहरूलाई अलकत्रा भएको हो कि यो यस्तो काम त गर्नु भएन। विद्वत समूहमा बस्नु भएको छ, यहाँ 101 विद्वानहरू हुनुहुन्छ। यहाँ किताब नलेख्ने मान्छे त एक दुईजना हाम्रा मेरा कार्यकर्ताहरू मात्रै छन्। सबै किताब लेख्ने मान्छेहरूलाई एकचोटि भनिसकेको कुरा, हिजोको कुरा आज पनि फेरि मैले भनिरहेको छु, अनुशासनमा बस्नुहोस् भनेर। अनि यत्रो उहाँ विद्वानले आएर बोल्नुभयो, के बोल्नुभयो तपाईँहरूलाई मैले अहिले क्लास जस्तै गरेर पछाडि बस्नेलाई, बिचको बस्नेलाई, यताको बस्नेलाई सोध्यो भने भन्नु सक्नुहुन्छ? कक्षामा बसे जस्तो गरी बस्नुहोस्, अनुशासित भएर बस्नुहोस्। यस्तो गरेर हुँदैन। यहाँ विद्वानहरू बोल्दै हुनुहुन्छ, तपाईँहरूसँग बाख्रा चराउन आउनुभएको छैन, यहाँ बाख्रा बाख्रा चराउन आउनुभएको होइन। यो भएन तरिका। जसले गफ गरे हो त्यो गफ गर्ने समुदायलाई मैले भने गफको आवाज आयो, हल्ला आयो, उहाँले बोलेको सुनिएन राम्रोसँग। मैले यहाँ बस्दा त सुनिनँ भने पछाडि बस्ने मान्छेले कसरी सुन्नुभयो होला? अलिकति त लाज मान्नुहोस्। सबै नष्ट भ्रष्ट भएको छ, भाषा सिद्धिएको छ, राष्ट्र सिद्धिने लागेको थियो, अब के हुन्छ थाहा छैन। त्यो अवस्थामा पुगिसक्यौँ हामी अनुशासन नभएर। तपाईँहरूलाई थाहा छ त्यो कुरा? मैले यस्तो भन्नु नहुने हो यत्रो विद्वत समुदायलाई। त्यो हाम्रो देश यो अवस्थामा पुगेको त्यसै होइन, हामी सबै दोषी छौँ। नेतालाई दोष दिनुहुन्छ तपाईँहरू? तपाईँहरू आफू कस्तो हुनुहुन्छ? सबको अनुहार हेर्नुहोस्, आफ्नो आफ्नो ऐनामा गएर आफू आफूले आफ्नो आफ्नो ठाउँबाट इमानको काम गर्नुपर्छ। एउटा ठाउँमा बसेर अर्काले व्यवस्था गरिदिएछ, पैसा तिर्दिएछ, राखिदिएछ, बस्नुहोस् भनेको छ, एसी खोलिदिएछ, गर्मी भयो कि भनेर, अनि आनन्दसँग बसेर सुनाउनु पर्ने र सुन्नुपर्ने काम पनि गर्न सक्नुहुन्न भने तपाईँहरूले राष्ट्र निर्माणको लागि के चाहिँ गर्नुहुन्छ मलाई भन्नुहोस्। यो गलत भएको छ जे भयो। त्यो कारणले गर्दा आफूलाई सच्याउनुहोस्, कमसेकम राष्ट्रको लागि सच्चिनुहोस्। सबैजनालाई भनेको हो मैले, यो मलाई पनि भनेको, मैले त म सिक्न आएको छु।
मैले तपाईँलाई सिकाएको होइन, तर गलत भइरहेछ, सच्याउनुपर्छ, अनुशासनमा बस्नु पर्यो। जुन ठाउँको जुन मर्यादा हो, जे हो, त्यो मर्यादामा मात्रै हामी बस्यौँ भने राष्ट्र आफै बन्छ, कसैले बनाइदिनु पर्दैन। कसै कुनै माइका लालले राष्ट्र बनाउन सक्दैन जबसम्म हरेक व्यक्ति इमान्दार हुँदैन। मैले बुझेको त्यति मात्रै हो। अब आउँदै हुनुहुन्छ प्राध्यापक डाक्टर जङ्ग चौहानज्यू।
कस्तो बेला मेरो पालो आएछ है। मलाई लाग्यो अब सबैले शान्त भएर सुन्ने नै हुनेछ मैले बोल्ने कुरा। सबैलाई, सबै विद्वतवर्गहरू उपस्थित सबैमा मेरो हार्दिक अभिवादन सहित संक्षिप्तमा म आफ्नो कुरा राख्न चाहन्छु। सबभन्दा पहिले मैले बिर्सिहाल्छु कि बोल्दा बोल्दै ललित एकाडेमीले जे ऐतिहासिक काम गर्दै आएको छ नेपाली भाषा साहित्य संस्कृतिको सम्वर्धनमा, त्यो अत्यन्त सराहनीय, त्यसको जति प्रशंसा गरे पनि पुग्दैन। म त्यसको लागि हार्दिक धन्यवाद, शुभेच्छा, शुभकामना र बधाई दिन चाहन्छु। मैले यो त्यस ग्रन्थमा जे विषयमा मैले लेखेको छु, काठमाडौँ विश्वविद्यालयमा नेपाली भाषा साहित्य पठन पाठनका विषयमा, त्यो कुरो त्यहाँ छँदैछ। त्यहाँ अस्ति हाम्रा सदस्य सचिवज्यूले सुरुकै दिन भन्नुभएको थियो, एउटा विश्वविद्यालयले हात झिकिसक्यो भनेर भन्नुभयो, काठमाडौँ विश्वविद्यालयको सन्दर्भमा बोल्नुभएको थियो। त्यहाँ निश्चय नै नेपाली पठन पाठनको क्षेत्र विषयमा केही पाठ्यक्रमहरू हटाइएका छन्, कमी गर्दै लगिएको छ। अब बिचमा मेरो काठमाडौँ विश्वविद्यालयसँग म अलिकति पर रहेको थिएँ र यो विषयलाई लिएर म आफै पनि त्यहाँ गएर सायद काठमाडौँ विश्वविद्यालय अत्यन्त गम्भीर विश्वविद्यालय शिक्षाको क्षेत्रमा लागेको, अन्तर्राष्ट्रिय रूपमा पनि नाम कमाएको, नेपालमा पनि शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको त्यस विश्वविद्यालयका पदाधिकारीहरूले अवश्य पनि गएर राम्ररी कुरा राख्ने हो भनेदेखि नेपाली भाषाको अध्ययन अध्यापन अनुसन्धानमा यस विश्वविद्यालयले आफ्नो दायित्व लिनुपर्छ भन्ने कुरो बुझ्नु नै हुन्छ भन्ने लाग्छ। म गएर कुरा राख्छु र त्यसपछि आवश्यक परेको खण्डमा नेपाली साहित्यका भाषाका विशिष्ट विद्वानहरूको पनि एउटा डेलिगेसन प्रतिनिधिमण्डल लिएर गएर हामीले त्यहाँ आफ्नो कुरा राख्नेछौँ। अब यति भनिसकेपछि म अलिकति अर्को विषयमा जान्छु। त्यो के भने म मेरो जीवनको लामो समय रुस अध्ययनमै बितेको हुनाले र रुसमा नेपाल अध्ययनमा लागेका रुसी विद्वानहरू र त्यहाँको रुसी एकाडेमीहरूसँग, रुसी विश्वविद्यालयसँग निकट भएर काम गरेको अनुभव भएको कारणले गर्दाखेरि म अलिकति तपाईँहरूको लागि रोचक पनि हुने भएको, जसलाई थाहा छैन हुने भएको हुनाले म रुसमा नेपाल अध्ययनको क्षेत्रमा के कस्तो काम इतिहासकालदेखि अहिलेसम्म भइरहेको छ भनेर संक्षिप्तमा कुरा राख्छु। पहिला 151 वर्ष अगाडि इभान मिनायेभ भन्ने नेपाल आएका थिए, जारकालीन रुसबाट। नेपालमा जङ्गबहादुर राणा प्रधानमन्त्री थिए, सुरेन्द्र विक्रम राजा त्यतिखेर थिए। त्यो बेला लामो थानकोटको त्यो पहाड घुम्दै घुम्दै पश्चिमबाट नेपाल छिरेका थिए र नेपालमा बसेपछि उनलाई संस्कृत भाषा त्यतिखेर आउँथ्यो, हिन्दी आउँथ्यो, कुमाउनी आउँथ्यो। पछि नेवारी भाषा पनि उनले सिके र नेपालबाट फर्किँदाखेरि उनले नेपालको भाषा, साहित्य, संस्कृति, नेवारी शब्दहरू सङ्कलन गरेर नेवारी शब्दकोश पनि निकालेका छन् र नेपाल अध्ययनको सुरुवात उनकै पालामा भएको थियो। उनले त्यो तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणासँग पनि उनको भेट भएको थियो र राजा सुरेन्द्र विक्रमसँग पनि भेट भएको थियो र उहाँ जारकालीन दरबारभित्र पनि उनको ठुलो सम्मान थियो मिनायेभको। र उनी मिनायेभले नेपाल भ्रमण गरिसकेपछि रोचक कुरा छ, उनले विश्व प्रसिद्ध लेखक, रुसी लेखक लियो टल्स्टोयलाई गएर भेटेका थिए र नेपालको बारेमा टल्स्टोय र मिनायेभको बारेमा धेरै लामो कुराकानी भएको थियो, जुन कुराको वर्णन गरेर मिनायेभ को नेपाल यात्रा भन्ने कृति प्रकाशित भएको छ पद्यात्मक उस शैलीमा। यसका रचयिता हुन् कृष्ण प्रकाश श्रेष्ठ। कृष्ण प्रकाश श्रेष्ठको मृत्यु पश्चात यो किताब छापिएको हो। कृष्ण प्रकाश श्रेष्ठ त्यो वृद्ध जसले जिन्दगीका 60भन्दा बढी वसन्त र हिउँदहरू मस्कोमा बिताएको थियो, रुसमा बिताएका थिए। रुसी अन्तर्सांस्कृतिक परिवेशमा उनको प्रेमिका पत्नी रुसी थिइन् र नेपाल र रुसको सांस्कृतिक सम्बन्धको, साहित्यिक सम्बन्धको सेतु बनेर उनले काम गरेका थिए र उनको जीवनको सर्वाधिक उपलब्धि यो काव्य हो, मिनायेभको नेपाल यात्रा। अहिले बजारमा आइसकेको छ। अनि त्यो रुसको गैर आवासीय नेपाली सङ्घले त्यो प्रकाशित गरेको पछिल्लो कृति हो।
र उहाँ मिनायब र नेपाल भन्ने कृति पनि छापिएकै छ, नेपाली भाषामा छ र नेपाल भन्ने मिनाको किताब पनि छ। अर्को जय पृथ्वीबहादुर सिंहको नाम उल्लेख गर्नुपर्ने आवश्यक पर्छ। जय पृथ्वीबहादुर सिंह पहिलो व्यक्ति हुन् जो सोभियत सङ्घको बेलामा नेपालीहरू बिरलै सोभियत सङ्घको भ्रमण सुरुका दिनहरूमा दक्षिण सम्बन्ध स्थापना गर्नुभन्दा अगाडि गरेका थिए। पहिलोपटक त्यो देशमा पाइलो टेक्ने व्यक्ति जय पृथ्वीबहादुर सिंह हुन् र पछि त्यहाँका नेपालीहरूले जय पृथ्वी इभान मिनायब सम्मान, स्रष्टा सम्मान भन्ने गरे 7जना स्रष्टाहरूले सम्मानित भइसकेका छन्। त्यहाँ नेपाली भाषा साहित्यको मैले छोडिहालेँ, महाकवि देवकोटाको कुरा गर्नैपर्छ। तास्केन्ट अन्तर्राष्ट्रिय अफ्रिका लेखक सम्मेलनमा गइसकेपछि अब यति मात्रै भन्छु, महाकवि देवकोटा त्यहाँ पुगेर उनले ऐतिहासिक भाषण गरेका थिए नेपाली साहित्यको बारेमा। त्यसबाट फर्केर गएर त्यतिखेर 21 वर्षीय ल्युदमिला आगानिनाले सम्पूर्ण जीवन नेपाली भाषा साहित्यको अध्ययनमा लगाइन् र नेपाली साहित्यमा पहिलोपटक महाविद्या वारिधि गर्ने व्यक्तित्व व्यक्ति हुन् प्राध्यापक डाक्टर ल्युदमिला आगानिना। उनले देवकोटाको जीवनी पनि लेखेकी छन् र नेपाली भाषा साहित्यका अनुसन्धानमूलक कृतिहरू पनि थुप्रो लेखेकी छन् र उनलाई रुसमा नेपाली साहित्यको आमा भन्दा पनि भन्छ। कृष्ण प्रकाश श्रेष्ठले यसै भन्नुहुन्छ।
हामी चुकेका ठाउँहरूको केही चर्चा मात्रै गर्नेछौँ। नेपाली भाषाको पठन पाठनको जुन परम्परा छ र प्रणाली छ, त्यसमा थालनीदेखि आजसम्म त्यस्तो कुनै अन्तर आएको त्यहाँ उपलब्ध पाठ्यक्रमले जनाएको पाएनौँ, हामीले सकेन रहेछौँ। अब हामीले समय सुहाउँदो पाठ्यक्रमहरू निर्माण गर्नुपर्ने, विद्यार्थी समक्ष लानुपर्ने र उनीहरूलाई रुचिकर बनाउनु भन्दा पनि उहाँहरूलाई त्यसबाट सिपमूलक उद्यमी बनाउनु र विश्वजनीन विषयहरू समेट्न सक्नुपर्ने मैले त्यहाँ आवश्यकता बोध गरेँ। अचेल हामी आर्टिफिसियल कृत्रिम बुद्धिमत्ताको चर्चा गर्छौँ, तर हामीले आजसम्मका हाम्रा करिकुलममा, पाठ्यक्रममा त्यसलाई भित्र्याउन सकिरहेका छैनौँ। हामीले चीनलाई हेर्छौँ। चीन आज चीनको विकासको प्रमुख आधार भनेकै कृत्रिम बुद्धिमत्ताको सदुपयोग हो। हामी कहाँनिर चुक्यौँ, त्यसबारे मन्थन गर्ने हामीले अब एउटा मञ्च तयार गर्नुपर्ने बोध गरेको छु। यसै गरी हामीले बनाएका पाठ्यक्रममा नेपाल भारत दुवैतिरका विश्वविद्यालयहरूको पाठ्यक्रम हेर्दा जति भारतीय विश्वविद्यालयमा नेपालका साहित्यकारहरूलाई समावेश गर्न सकिएको छ, त्यति नेपालका विश्वविद्यालयका पाठ्यक्रममा समावेश हुन नसकेको एउटा सानो तिक्तता मैले यहाँ व्यक्त गरेँ। यस्तै प्रकारले नेपाल भारत दुवैतिरका विश्वविद्यालयहरूमा अचेल भारतमा त हामीले थालनी गरेका छौँ, भारतीय विश्वविद्यालयको आफ्नै प्राज्ञिक लेखन शैली तयार गरेका छौँ। त्यसमा Professor Doctor Diwakar Pradhan, Professor Doctor Kabita Lama, Professor Doctor Sanjay Bantala sir, यसै गरी प्रोफेसर डाक्टर पुष्पा म्यामहरूको सक्रियतामा भारतीय विश्वविद्यालय, भारतका नेपाली पढाइने विश्वविद्यालयमा मानक लेखन, प्राज्ञिक लेखनको एउटा मानक तयार निर्माण गरिएको छ र त्यसले विभिन्न प्रक्रियामा हेर्छ। यसै गरेर भारतको सेन्ट्रल इन्स्टिच्युट अफ इन्डियन ल्याङ्ग्वेजेसले नेपाली लेखन शैलीको दोस्रो संस्करण पनि ल्याइसकेको छ। त्यो दोस्रो संस्करणले प्राज्ञिक लेखन सँगसँगै प्रयोजनमूलक लेखन शैलीको विषयमा त्यसले चर्चा गरेको छ। र मैले नेपालका थुप्रै प्रकाशन गृहका लेखन शैलीका पुस्तक हेरेको छु। प्रकाशन गृह पछि नै बेग्लै बेग्लै भिन्न भिन्न प्रकारका लेखन शैलीहरू देखेको छु। त्यसले गर्दाखेरि हाम्रो प्राज्ञिक लेखनमा एकरूपताको एउटा ठुलो भड्खालो छ, जसले गर्दा भाषामा भाँडभैलो मच्चिरहेको हामीले बोध गरिरहेको छु। र यी कुरा राख्ने अवसर दिनुभएकोमा, साथै मलाई नयाँ प्रज्ञा पुरस्कारद्वारा अलङ्कृत गरिदिनु भएकोमा नयाँ एकाडेमी र यो पुरस्कार अलङ्करणमा आफ्नो बहुमूल्य गरिमामय उपस्थिति दिएर हामीलाई उत्साहवर्धन गरिदिनु भएकोमा सम्पूर्ण सभासद लगायत आयोजक र प्रायोजक सबैलाई अभिवादन गर्दै मेरो कुरो टुङ्ग्याउँदछु। धन्यवाद।
संशोधन सुधार गर्नुपर्छ भन्ने कुरा जुन आयो त्यो भनेकै नयाँ कुरा हो। अहिले मैले सुनेअनुसार खासै तथ्याङ्क त मलाई थाहा छैन, हाम्रो त्रिभुवन विश्वविद्यालयको नेपाली विभागमा नेपाली पढ्नेहरूको सङ्ख्या पनि एकदमै निराशाजनक रूपबाट घटोत्तरी भएको छ भन्ने सुन्छु। अब त्यो जान्ने गुरुहरू हुनुहुन्छ यहाँ, उहाँहरूले प्रकाश पार्नुहोला। र त्यसलाई कसरी त्यो अभिवृद्धिपट्टि लाने भन्ने कुरा उहाँहरू पनि सचेत हुनुहुन्छ र यो एउटा निकै गम्भीर कुरो छ। यस विषयमा पनि वास्तवमा प्राज्ञिक समूहहरूका बिचमा आपसमा छलफल हुन जरुरी छ। यस्ता थुप्रै विषयहरू छन् जुन विषयहरूमा छलफल गर्नुपर्ने थियो, हामीले बसेरै टेबल टक गर्नुपर्ने, हामी मात्रै, जस्तै कि मैले अघि यहाँ अन्यथा पनि बोल्नु पर्यो, उहाँहरूलाई कतिलाई रुचि नहुन पनि सक्छ नि, तर रुचि भएकाहरू मात्रै बसेर कुरा गर्ने किसिमको वातावरण मिलाउन सक्नु पर्थ्यो हामीले। हामीले त्यो गर्न सकेनौँ नि। म त्यसै त्यही भनिरहेको छु बारम्बार, अघिदेखि भन्न खोजेको कुरा त्यही हो। र उहाँले जे बोल्नुभयो त्यसमा हाम्रो एकदमै पूर्ण सहमति छ र हामीले गर्न सक्ने काम हामी गर्छौँ। तर यहाँहरूले प्रायः अब किनभने हामी त म पनि नेपालीको विद्यार्थी नै होइन, मैले त 25 वर्षसम्म व्यवस्थापन पढाउने मान्छे हुँ, मलाई व्यवस्थापनका विषय आउँछ। नेपालीमा त म लेख्न मात्रै मन पराउने हो, सोख हो मेरो लेखाइ, होइन? त्यसैले मलाई त्यति थाहा छैन, म जान्दिनँ। यहाँहरू नै हो यसको विज्ञ व्यक्तित्वहरू, यहाँहरूले पनि सबै सुन्नु भएको छ के गर्नुपर्छ, आफ्नो क्षेत्रबाट कसरी गर्नुपर्छ, कसरी यसको प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू मैले भन्दा बढ्ता यहाँहरूले जान्नुहुन्छ। तर जे होस् उहाँले त्यो कुरा उकाउनु भयो, एकदमै खुसी लाग्यो मलाई। अब म प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यूलाई यहाँ निम्त्याउँछु।
एउटा वैदिक मन्त्रद्वारा म मेरो छोटो मन्तव्य राख्न कोसिस गर्नेछु। ओम सम समिध्यो वृषरम्मे इडस्पदे समिदस्य सनो वसुन्यभर संवत्सदम संवदधम संवो मनांसि जानताम देवभागम यथापूर्व संजनान उपासते। सर्वप्रथम सबै प्राज्ञ विद्वान सर गुरुहरूमा म नतमस्तक भएर अभिवादन गर्न चाहन्छु। म भारत असमबाट आएको हुँ र उत्तर पूर्वाञ्चल भारतको एकमात्र प्रतिनिधि हुँ र यो 10 वर्षको अवधिमा जुन आज कार्यक्रम भइरहेको छ, यो 3 दिने कार्यक्रममा मैले अस्ति नै भनेकी थिएँ, यो कार्यक्रमलाई एउटा उत्सवको रूपमा मैले मनन गरेको छु र नेपाली भाषा पठन पाठनको क्षेत्रमा सबै विद्वान वर्गहरूले यहाँ भनिसक्नु भएको छ र पठन पाठनको बारेमा समग्र एउटा समुद्र नै एउटा ठुलो पुस्तक यहाँ नै एकाडेमीबाट प्रकाशित भइसकेको छ र आफूले देखेका भोगेका कुराहरू र चिन्तन मनन गर्ने र इन्टरेक्सन गर्ने यो थलो हो र यहाँ जति पनि विद्वान वर्गहरू हुनुहुन्छ र मलाई यति यति धेरै विद्वान वर्गको सामुमा आफ्नो कुरा राख्न डर लागिरहेको छ, किनभने अग्रपन्थीमा मैले देखिरहेको छु मलाई ताते ताते गर्दै नेपाली पठन पाठनमा नेपाली पढाउनमा मद्दत गर्ने मेरा सर गुरुहरू यहाँ हुनुहुन्छ र उहाँहरूको अगाडि बोल्न मलाई आफैलाई एउटा अनुभव, डरको अनुभव गरिरहेको छु। आदरणीय सर त्रिपाठी सरले 3 घन्टासम्म पढाउँदा हामी बसेर सुन्ने गर्थ्यौँ। हामीले सर्य सर्य हर्षौ दीर्घदेखि हर्षौ दीर्घ नचिन्ने अवस्थादेखि यहाँ आएर त्रिभुवन विश्वविद्यालयमा आफ्नो नेपाली भाषालाई माया गर्दै मैले एजुकेसनमा मेजर लिएर पढेकी थिएँ, तर मेरो लाइफको मोड नै चेन्ज भयो, किनभने मलाई नेपाली पढ्नु थियो, नेपाल आमाले बोलाइरहनु भएको थियो, नेपाल देश मेरो माउली देश हो। मैले सानैदेखिबाट मैले बिलिङ खोलोमा पुल नहुँदादेखिबाट लिएर मेरो बुबा हजुरबुबाको हात समातेर म यो नेपाल देश माउली देशमा आउने गर्थेँ र त्यो मेरो भारत देश मेरो असम देश जति माया लाग्छ मलाई, जति मायाको खानी हो, त्यति नै म मेरो माउली देशलाई माया गर्दछु र यो माउली देशमा आज म आएर यो क्षणमा पुग्नु, यस्तो एउटा फुलले एउटा पूजित हुनु, त्यो पनि त्रिपाठी सर जस्तो नैको हरेक एकाडेमीका जुन हुनुहुन्छ नै इन्दिरा, उहाँहरूले जुन एउटा सम्मान गर्नुभयो, म आफै भावुक भएकी थिएँ।
मेरो हजुरबुवाले भन्नुहुन्थ्यो, यो मेरी नातिनीलाई सबैले पुजुन् भन्नुहुन्थ्यो। आज त्यो सार्थक भएको छ, किनभने यति विद्वानहरूको सामु म पूजित भएको छु र मैले सबै बिर्सेँ। पठन पाठन भारतीय विश्वविद्यालयहरूमा जति पनि समस्याहरू थिए ती सबै समस्याहरू बिर्सेँ र आज यस थलोमा आएर म आफैलाई गर्व अनुभव गरेको छु। र समग्रमा म हजुरहरू सबैलाई धन्यवाद दिँदै, नै एकाडेमीलाई पनि धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
नेपालकी भान्जी भन्नु पर्यो। दैवकी देवी तिमिल्सिनाज्यूलाई, पुष्प शर्माज्यूलाई यहाँ निम्त्याउँछु।
नेपाल भारत नेपाली प्राध्यापक सम्मेलनमा सहभागी हुन पाउँदा म गौरवान्वित बनेकी छु। आज म यहाँ तपाईँहरूको सामु प्राचीन भारतका महान विश्वविद्यालयहरू, मैले जो मेरो लेखमा मैले अलिकति छोडेछु कि जस्तो लाग्यो मैले हिजो बेलुका पढ्दाखेरि, त्यस कारणले मैले त्यहाँ अलिकति थप्नुपर्ने कुरा यहाँ लिएर आएकी छु। तिनमा अध्ययन अध्यापन गर्ने विद्वानहरूका विषयमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दछु। प्राचीन भारत ज्ञान, शिक्षा र दर्शनको प्रमुख केन्द्रको रूपमा विश्वभर प्रसिद्ध थियो। त्यस समयको तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय र नालन्दा विश्वविद्यालय जस्ता विश्वविद्यालयहरूले विश्वभरका विद्यार्थीहरूलाई आकर्षित गरेका थिए। सबैभन्दा पहिला तक्षशिला विश्वविद्यालयको कुरा गरौँ। यो विश्वकै सबैभन्दा पुरानो शिक्षा केन्द्रमध्येको एक मानिन्छ। यहाँ महान विद्वान चाणक्यले अध्यापन गरेर राजनीति र अर्थशास्त्रमा अद्वितीय योगदान दिएर चन्द्रगुप्त मौर्यलाई मार्गदर्शन गर्दै मौर्य साम्राज्यको स्थापना गराए। अर्का विद्वान पाणिनीले संस्कृत व्याकरणलाई वैज्ञानिक रूपमा व्यवस्थित गर्दै अष्टाध्यायी जस्तो अमूल्य ग्रन्थ रचना गरे। त्यसै गरी नालन्दा विश्वविद्यालय प्राचीन भारतको मात्र नभएर विश्वकै उत्कृष्ट आवासीय विश्वविद्यालय थियो। यहाँ चीनका प्रसिद्ध यात्री वेनसाङले अध्ययन गरेर भारतको शिक्षा र संस्कृतिको प्रचार विश्वभरि छरे। यसै विश्वविद्यालयसँग महान गणितज्ञ आर्यभट्टको सम्बन्ध थियो। उनले गणित र खगोलशास्त्रमा महत्त्वपूर्ण योगदान दिए। महान दार्शनिक नागार्जुनले पनि यहाँको ज्ञान परम्परालाई समृद्ध बनाए। विक्रमशिला विश्वविद्यालय बौद्ध शिक्षाको प्रमुख केन्द्र थियो। यहाँका प्रसिद्ध विद्वान अतीश दीपङ्करले बौद्ध धर्मको प्रचार प्रसार तिब्बतसम्म विस्तार गरे। जब हामी यसरी नै काशी हिन्दू विश्वविद्यालय, जवाहरलाल नेहरू विश्वविद्यालय, university of Calcutta, Delhi university र नर्थ बङ्गाल युनिभर्सिटी जस्ता प्रसिद्ध विश्वविद्यालयका चर्चा गर्दै गरेका हुन्छौँ, तब केवल भवन, कक्षा र डिग्रीको कुरा गरिरहेका हुँदैनौँ। हामी त्यस्ता विचारहरूको कुरा गरिरहेका हुन्छौँ जसले युग परिवर्तन गरेका छन्। यिनै विश्वविद्यालयबाट जन्मेका व्यक्तिहरूले भाषा साहित्यलाई अभिव्यक्तिको माध्यम मात्र होइन, परिवर्तनको शक्ति बनाएका थिए र छन् पनि। यताबाट रविन्द्रनाथ को गीताञ्जली त्यसैले काव्य मात्र होइन, आत्माको स्वर हो। उनले सिकाए, भाषा सीमित हुँदैन, भाषा विश्वलाई जोड्ने पुल हो। त्यसै गरी हरिवंश राई बच्चनले मधुशाला मार्फत जीवनका गहिरा सत्यहरूलाई, शब्दहरूलाई समयसँग संवाद गराए। नेपाली साहित्यको सन्दर्भमा इन्द्रबहादुर राईले आख्यान आन्दोलन मार्फत परम्परागत सीमा तोडेर नयाँ चिन्तनको ढोका उगारेर साहित्य केवल कथा होइन, चेतनाको क्रान्ति हो भन्ने सन्देश फैलाए। यसरी नै परशु प्रधान शिवकुमार राईले साहित्यलाई जनताको आवाज बनाए। भाषा विज्ञानको क्षेत्रमा सुनीति कुमार च्याटर्जी र गणेश देवीले भाषा हरायो भने इतिहास हराउँछ, संस्कृति हराउँछ र अन्ततः मानव अस्तित्व सङ्कटमा पर्दछ भन्ने ज्ञान प्रसारित गरे। यी विश्वविद्यालयहरू केवल शिक्षा केन्द्र मात्र होइनन्, यी सपना जन्माउने, विचारहरू हुर्काउने, प्रश्नहरू उठाउने र उत्तरहरूले नयाँ युगको निर्माण गराउने कुञ्जी हुन्। त्यसैले नेपाल भारतबीचको सम्बन्ध पनि केवल भौगोलिक निकटतामा सीमित छैन। यो सम्बन्ध भाषा, साहित्य, संस्कृति र साझा इतिहासको गहिरो धरातलमा आधारित छ। नेपाली भाषा साहित्यले यी दुई देशका विद्वानहरूलाई एउटै सूत्रमा बाँध्ने काम गरेको छ। आजको युगमा ज्ञानको सिमाना छैन। हामी प्राध्यापकहरूको दायित्व केवल पढाउने मात्र होइन, अनुसन्धान, नवप्रवर्तन र समाजप्रति उत्तरदायी बौद्धिक नेतृत्व प्रदान गर्नु पनि हो। यस्ता सम्मेलनहरूले अनुभव आदान प्रदान, सहकार्य विस्तार र नयाँ सोच, मिसन र भिजन विकास गर्ने प्रेरणा दिन्छन्। राणातन्त्रमा नेपालका जनता शिक्षाच्युत थिए।
उति बेला भारतबाट औपचारिक नेपाली भाषा शिक्षण उदित भइसकेको थियो। ईसाब्द 1911मा प्रयागको इलाहाबाद विश्वविद्यालयले, 1918देखि कलकत्ता विश्वविद्यालयले नेपाली भाषा शिक्षा परिचित गराए। पारसमणि प्रधानको एकल नेतृत्वले नेपाली भाषा शिक्षण 1918देखि विश्वविद्यालय स्तरसम्म पुग्न सक्यो। नेपाली भाषा साहित्यको विकास राष्ट्रभित्र सीमित रहने विषय नभएर विश्वजनीनतातर्फको महायात्रा हो। स्थानीय सन्दर्भहरूलाई विश्वका पाठक, अनुसन्धानकर्ता र सर्जकहरूसँग संवाद स्थापित गर्न सक्नु हो। यसरी मैले यहाँ अन्त्यमा तपाईँहरू सबैलाई यो आज हामीलाई सम्मान गर्नुभएकोमा धन्यवाद दिँदै अनि यसरी हामीलाई भेला गरिदिनु भएकोमा कृतकृत हुँदै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
मेरो लेख जुन हो त्यो पुस्तकभित्रै समेटिएकै छ, त्यसको बारेमा म बोल्दै बोल्दिनँ, किनभने सबैले झोला बोकेर जानुहुन्छ र त्यो पुस्तक पल्टाउनुहुन्छ। त्यहाँ अरू सबैका लेख जस्तै मेरो लेख पनि पढ्नुहोला भन्ने म विश्वास गर्छु। त जरुरी कुरो चाहिँ मलाई के भन्न मन लाग्यो यस प्रसङ्गमा भने, चाह्यो भने गर्न सक्दो रहेछ त नेपाली समाजले, तर को जस्तो हुनु पर्यो? नै एकाडेमीकी कुलपति इन्दिरा प्रसाई र सदस्य सचिव नरेन्द्र राज प्रसाई जस्तो हुनु पर्यो। उहाँहरूको परिकल्पनालाई साकार बनाउने त्रिभुवन विश्वविद्यालयका हाम्रा अत्यन्त आदरणीय गुरुहरूले जुन प्राज्ञिक नेतृत्व प्रदान गर्नुभयो, संयोजनको भूमिका निर्वाह गर्नुभयो, सल्लाहकारको भूमिका निर्वाह गर्नुभयो र उहाँहरूले राखेको जुन एउटा विशाल योजना छ नेपाली भाषा र साहित्यको समुन्नत एउटा चाहिँ विश्व निर्माण गर्नका लागि जुन एउटा पहल गर्नुभयो, त्यो पहलमा सहभागी हुने हामी नेपालका प्राध्यापकहरू र भारतीय विश्वविद्यालयका सम्पूर्ण प्राध्यापकहरू एकजुट भएर लाग्यौँ र त्यसैप्रति त्यही काम सफल भएकोमा हामीलाई सम्मानित गर्नुभएको उहाँहरूले हामीलाई यसो ट्याक्क टिपेर बाटोमा समातेर अनि त्यहाँबाट टिको लगाइदिनु भएको होइन। हामीले यसको बारेमा अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ, लेखनमा लाग्यौँ। त्यसैले गर्दाखेरि हामी यस्ता कामहरू अत्यन्तै सकारात्मक सोच राखेर र सिङ्गो विश्वलाई सोचेर, अब नेपाली भाषा र साहित्यको बारेमा नेपाल मात्रै होइन, भारत मात्रै होइन, सिङ्गो विश्वलाई सोचेर हामी अघि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुराको बोध नै एकाडेमीले हामी सबैलाई गराएको छ आज। त्यसको निम्ति नै एकाडेमीलाई म हार्दिक आभार प्रकट गर्दछु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानित हुनुहुने सम्पूर्ण विद्वान विदुषीहरूलाई हार्दिक बधाई पनि प्रकट गर्न चाहन्छु।
अध्ययन अनुसन्धानसँग सम्बन्धित प्राध्यापकहरूको यस महत्त्वपूर्ण सम्मेलनमा सहभागी हुन पाउनु मेरा लागि गौरवको विषय हो। विश्वविद्यालयमा काम गरेको 2.5 दशक नाग्दै गर्दा भइरहेको यस सम्मेलनले मलाई केही सिक्ने र विचार मन्थन गर्ने अवसर प्रदान गरेको छ। आदरणीय गुरुहरूको यो आशीर्वचनीय उपस्थिति तथा यहाँ उहाँहरूबाट प्राप्त हुँदै आएका ज्ञानवाणीबाट यो वसन्त ऋतुको समयले ज्ञानको नयाँ पालुवा पाएको छ। नेपालतर्फका 16 र भारततर्फका 9 गरी जम्मा 25वटा आलेखहरूको यो बृहत्काय ग्रन्थले समग्रमा नेपाली भाषाको शैक्षिक अनुसन्धानको स्थितिलाई चिनाएको छ। नेपाली भाषा साहित्यको पठन पाठनमा नेपाली केन्द्रीय विभागको भूमिका शीर्षकको मेरो लेख 372 देखि 386 सम्मका 15 पृष्ठमा फैलिएको छ। 12वटा उपशीर्षकमा व्यवस्थित यस लेखले मुख्य रूपमा नेपाली केन्द्रीय विभागको स्थापनाको पृष्ठभूमिदेखि यस विभागले नेपाली भाषा साहित्यको शिक्षणमा 60को दशकसम्म गरेका क्रियाकलाप र उपलब्धिलाई समेटेको छ। 20 वर्षसम्म विभागीय प्रमुख, तथा 4 दशकभन्दा बढी समय प्राध्यापन सेवामा रहनुभएका आदरणीय प्राध्यापक डाक्टर महासमालोचक वासुदेव त्रिपाठी गुरुका अनुभव, अनुसन्धान, पुस्तक र लेखहरूलाई आधार बनाएर लेख तयार पारिएको हो। पाठ्यक्रम निर्माण, अनुसन्धान प्रवर्धन, नेपाली भाषाको मानकीकरण आदिमा जोड दिँदै व्यावहारिक रूपमा विभागले कसरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै लग्यो भन्ने विषयलाई यस लेखमा समेटिएको छ। विगतको गौरवले मात्र नभएर भोलिको आवश्यकताको रूपमा त्रिवीको नेपाली केन्द्रीय विभागलाई अगाडि बढाउन आवश्यक छ। लेखभित्रका सूचना यस ग्रन्थ मार्फत यहाँहरूको हात हातमा पुग्ने नै छ। म यहाँ यस लेखमा समेट्न नसकिएका र नेपाली केन्द्रीय विभाग र नेपाली भाषाको पठन पाठनसँग जोडिनुपर्ने केही पक्षहरूलाई प्रस्तुत गर्छु। 1. पाठ्यक्रम विकास र परिमार्जन। नेपाली भाषा र साहित्य समयानुसार परिवर्तन भइरहेका छन्। त्यसैले विभागले समसामयिक अनुसन्धानमुखी र अन्तर्राष्ट्रिय स्तरसँग मेल खाने पाठ्यक्रम विकास तथा नियमित परिमार्जन गर्नुपर्छ। 2. अनुसन्धान र सृजनात्मकता प्रवर्धन। विद्यार्थी र शिक्षकहरूलाई अनुसन्धान, समालोचना, अनुवाद र सृजनात्मक लेखनतर्फ प्रोत्साहन गर्नुपर्छ। नेपाली साहित्यको नयाँ धार, प्रवृत्ति र विमर्शहरूमा केन्द्रित अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ। 3. भाषा संरक्षण र सम्वर्धन। नेपाली भाषाको शुद्धता, समृद्धि र प्रयोगको विस्तारमा विभागले अग्रणी भूमिका खेल्नुपर्छ। साथै विभिन्न स्थानीय भाषा र बोलीहरूसँगको सम्बन्धलाई समेट्नुपर्छ। 5. प्रविधिको उपयोग। डिजिटल माध्यम, ई-लाइब्रेरी, अनलाइन कक्षा र भाषिक सफ्टवेयरहरूको प्रयोग मार्फत पठन पाठनलाई आधुनिक बनाउनुपर्छ। अनुसन्धान जर्नलहरू त अनलाइनमा आएका छन् नै, अब पाठ्य सामग्रीहरू पनि अनलाइनमा उपलब्ध हुनुपर्छ। दक्ष जनशक्ति उत्पादन। शिक्षक, लेखक, सम्पादक, अनुवादक, गहन अनुसन्धाता र अहिलेको समयमा कन्टेन्ट क्रिएटर पनि भनौँ, सञ्चारकर्मी आदि बजारको आवश्यकता अनुसार सक्षम जनशक्ति उत्पादन गर्ने लक्ष्य राख्नुपर्छ, जसले नेपाली भाषा साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउन सकुन्। अन्तर्राष्ट्रिय सहकार्य छैटौँ नम्बरमा विदेशी विश्वविद्यालय र अनुसन्धान संस्थासँग सहकार्य गरी नेपाली भाषा साहित्यलाई विश्व मञ्चमा चिनाउन पहल गर्नुपर्छ। भारत, चीन, युरोपका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषा पठन पाठन भइरहेको कुरा हामीले यहाँ जानकारीमा पाइरहेका छौँ र ती विश्वविद्यालयसँग नेपाली केन्द्रीय विभाग र नेपालका विश्वविद्यालयहरूले शिक्षण सिकाइको आदान प्रदान गर्नुपर्छ, प्राध्यापक आदान प्रदान हुनुपर्छ। त्यसै गरेर साहित्यिक कार्यक्रम र विमर्श, सेमिनार, कार्यशाला, गोष्ठी र साहित्यिक कार्यक्रमहरूको आयोजना गरी बौद्धिक वातावरण सिर्जना गर्नुपर्छ। समग्रमा नेपाली केन्द्रीय विभाग केवल पठन पाठन गर्ने निकाय मात्र नभई नेपाली भाषा साहित्यको संरक्षण, विकास र विश्वव्यापीकरणको नेतृत्व गर्ने केन्द्रको रूपमा स्थापना हुनुपर्छ। यो समयको लागि हार्दिक आभार, धन्यवाद।
अझै यो पुस्तकबाट जुन एउटा ठुलो दस्तावेजको रूपमा हामीले पाएका छौँ, त्यसमा 25 जना विद्वानहरूको आलेखहरूबाट हामी धेरै जानकारी पाउन सक्ने नै छौँ। मैले पनि यो मौका दिनुभयो नयाँ एकाडेमीले, मैले पनि कोसिस गर्ने मौका पाएँ, सौभाग्य पाएँ। दार्जिलिङमा कसरी नेपाली भाषाको पठन पाठन शिक्षणको प्रक्रिया अघि बढ्यो अनि स्कुल, कलेज र युनिभर्सिटीमा कसरी सङ्घर्ष गर्नु पर्यो। एउटा सङ्घर्षको लामो इतिहास छ। नेपाली भाषाले मान्यता पाउनुको लागि हामीले 36 वर्षको लामो आन्दोलन गऱ्यौँ र अन्ततः पायौँ 92 सालमा। त्यस्तै नेपाली पठन पाठनको निम्ति पनि प्राइमेरीदेखि लिएर सुदपादेखि लिएर त्योभन्दा अघिदेखि लिएर अनि पछिका विद्वानहरूले, हाम्रा शिक्षकहरूले कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुराको सङ्केत मात्र त्यहाँ छ, सानो सूत्र मात्र त्यहाँ छ। अनि उत्तरबङ्ग विश्वविद्यालयमा हामीले कसरी नेपाली भाषा पठन पाठनको निम्ति मास्टर्स लेभलको निम्ति एमफिल अनि पिएचडीको लागि कति सङ्घर्ष गर्नु पर्यो त्यो कुराको सूत्र छ। अनि सँगसँगै भर्खरै खोलिएको
दार्जिलिङ पार्वती विश्वविद्यालय छ, केही वर्ष मात्रै भयो, त्यसमा सञ्जय सर पनि हुनुहुन्छ, संयुक्त रूपमा हामी पनि जोडिने मौका पायौँ। त्यस बारेमा पनि मैले संक्षेपमा राखेको छु, यहाँले त्यो त पढ्नुहुने नै छ र यस बारेमा मलाई धेरै भन्नु छैन। र यो जुन आयोजना भयो साँच्चै अत्यन्तै आदरणीय नरेन्द्र राज प्रसाई दाजुको अनि म्याडमको जुन एउटा हनुमाने जागर छ, जुन एउटा सेतुको काम गरिरहनु भएको छ प्राध्यापकहरूलाई, उहाँहरू भलै प्राध्यापक नभए पनि प्राध्यापकहरूलाई यस्तो विद्वानहरूलाई जोड्ने काम उहाँले जुन प्रकारले गर्नुभयो, एउटा सेतुको काम गर्नुभयो, अन्तत यो आगामी दिनहरूमा पनि यसले निरन्तरता पाउने नै छ, यस्ता अझै राम्रो कामहरू हुने नै छ।
व्यस्त। मेरा परमादरणीय गुरुहरू अग्रभागमा यता हुनुहुन्छ। नेपालका र भारतबाट पाल्नुभएका सम्पूर्ण विद्वज्जनमा अभिवादन। बढी 4 घन्टा 3 घन्टा एमफिललाई पढाउने बानी बहकिन्छु कि भनेर बुँदा टिपेर ल्याएको छु। सर्वप्रथम यस भव्य समारोहको आयोजना, ग्रन्थको प्रकाशन, हामीलाई पुरस्कार सम्मान पनि भन्दिनँ म त, अझ पूजा। शिष्यले गुरुलाई पूजा गर्छ। आज हामी गुरुद्वारा पूजित भएका छौँ। यो अवसर संसारमा विरलै पाइन्छ र त्यसका लागि आभार त व्यक्त गर्छु नै। मलाई के लाग्छ भने यो पुरस्कार, यो सम्मानले ठुलो दायित्व थपिदिएको छ र चुप लागेर बस्नु हुँदैन भनेर चुनौती पनि दिइरहेको छ। म आफ्नो आलेखतिर गइनँ, मैले यति मात्र भनिदिन्छु आलेखका बारेमा। मैले भारतका सम्पूर्णानन्द विश्वविद्यालय र सिद्धार्थ विश्वविद्यालयमा नेपाली भाषा पठन पाठनका बारेमा लेखेको छु। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको कुनै बेला मैले तथ्याङ्क प्राप्त गर्दै उल्लेख गरेको छु, एक वर्षमा 4000 नेपाली विद्यार्थीले पढ्थे, 4000 पूर्व मध्यमादेखि शास्त्रीसम्म। अनि अब त्यो इतिहास आओस् भनेर र नयाँ एकाडेमीले गरेको यस कामलाई मैले अझ के भन्छु भने इतिहासको मूल्याङ्कन वर्तमानले होइन भविष्यले गर्छ। वर्तमानमा त हल्का फुल्का पनि हुनसक्छ। र एउटा कुरा गजबको कुरो के लाग्यो भने नयाँ एकाडेमी विश्वविद्यालयको इतिहास, नेपाली भाषा पठन पाठनको इतिहासले नैलाई अहिलेसम्म नयाँ एकाडेमीलाई पर्खाउनु पर्ने परिस्थिति के यो सरकारप्रति विश्वविद्यालयहरूप्रतिको व्यङ्ग्य होइन? मैले कता कतै त्यो कोणबाट पनि सोचेको छु। व्यङ्ग्य भनिरहँदा अघि म्याडमले हामीलाई अलिकति बिजाउने नै कुरो हो त्यो किसिमले भन्नुभयो, हाम्रै कारणले। यहाँ म पनि दोषी छु भन्नुभयो, आत्मव्यङ्ग्य गर्नुभयो। आत्मव्यङ्ग्य कस्तो हुन्छ भने आत्मव्यङ्ग्यमा चाहिँ तीर अरूतिर फर्काइन्छ, लाग्छ आफूलाई। सायद उहाँको अभिव्यक्तिले यस्तै कुरा भनिरहेको थियो। र आज नै एकाडेमीले नेपाली भाषालाई जोडेको छ। नेपाल र भारतको सेतु भनेकै नेपाली भाषा हो, त्यसलाई जोडेको छ। त्यो जोड्न पनि यतिका वर्षसम्म नैले पर्खाउनु अब एकातिर सौभाग्य पनि हो र अघि मैले भने यही कुरा विडम्बना पनि हो। यो विश्वविद्यालयहरूले गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो। र नैको यस कार्यलाई मैले कसरी लिएको छु भन्दा प्रकृति कहिले आफ्नो लागि प्रकृतिले काम गर्दैन। नदी अरूकै लागि बग्छन्, हावा अरूकै लागि, सूर्य अरूकै लागि, सबै अरूकै लागि। नयाँ एकाडेमीका सुरुदेखि कामहरू हेर्नुभयो भने आफ्नो लागि छैन, कुनै स्वार्थ छैन, सबै अरूका लागि, सबै नेपाली भाषा साहित्यका लागि। त्यसकारण प्रशंसनीय हुनुहुन्छ उहाँहरू। र अब यसै सन्दर्भमा एउटा कुरा पनि भनिहालौँ, हामीले जति उहाँले गर्नुभएको छ कदर गर्न सकेका छैनौँ। अब इन्दिरा म्याडमको त के भनौँ, अब बौद्धिक लेखन छ, सामान्य पाठकले बुझ्नै गाह्रो हुन्छ। नरेन्द्रराज प्रसाई जो जीवनी लेखनमा नेपालमा उहाँलाई भेटाउने मान्छे अहिलेसम्म जन्मेकै छैन, झन्डै 80को हाराहारीमा जीवनी। उहाँले लेखेका जीवनी म्यानमार र थाइल्यान्डका पाठ्य पुस्तकहरूमा मजाले पढाइ भइरहेको छ। त्यो कुरो चाहिँ मैले जानकारी गराएँ। र त्रिवीमा विद्यार्थीतिर म गइनँ है म्याडम, बेग्लै बहसको विषय हो। म कार्यरत प्राध्यापक भएको हुनाले भन्नु त पर्थ्यो, समय छैन। त्यसकारण यो विद्वत सभाप्रति पुनः नमन गर्दै, गुरुहरूप्रति नमन गर्दै, आदरणीय गुरुहरू हुनुहुन्छ, म बिदा हुन्छु।
अध्यक्षज्यू, भने संस्कृत नै नेपालीको मूल आधार हो, जननी हो। त्यस कारणले हामी सबै संस्कृत कतै न कतै प्रयोग गरिरहेका छौँ र संस्कृतबाट अलग्गिएर हामीले नेपालीलाई कहिल्यै पनि पूर्णता दिन सक्दैनौँ। यसकारण पनि आजीवन नेपाली प्रयोग गरिरहँदा, लेखिरहँदा हामीले संस्कृतका विविध साहित्यिक व्याकरणसँग सम्बद्ध वा अन्य धार्मिक, पौराणिक वा ऐतिहासिक विभिन्न क्षेत्रका वाङ्मयहरूको अध्ययन गर्नै पर्ने हुन्छ। जति जति संस्कृत पृष्ठभूमिका ग्रन्थहरूको अध्ययन गरिन्छ त्यति नै नेपाली भाषा समृद्ध हुन्छ। यसकारण संस्कृत विश्वविद्यालयले नेपाली भाषालाई सँगसँगै स्नातकदेखि विद्यावारिधिसम्म विभिन्न माध्यमबाट अध्ययन, अनुसन्धान र शिक्षण गर्दै आएको अवस्था छ। खास गरी संस्कृत विश्वविद्यालयमा 4 वर्षको शास्त्री स्तरीय पाठ्यक्रममा नेपाली रहेको छ। त्यसलाई 4 वर्ष शास्त्री भन्नुको अभिप्राय स्नातक हो, ब्याचलर हो र त्यो ब्याचलरको 4 वर्षमा नेपाली अध्ययन हुन्छ र 4 वर्ष अघि मात्रै त्यसको पाठ्यक्रम संशोधन भइसकेको छ। र सायद हामी के दावा गर्छौँ भने नेपाल वा अन्यत्र पनि तुलनात्मक अध्ययन गराउने, खास गरी तुलनात्मक अध्ययन प्राचीन ज्योतिष, आधुनिक ज्योतिष, प्राचीन वेदान्त, आधुनिक दर्शन अथवा प्राचीन पाणिनीय व्याकरण र हिजो आज पछि प्रचलनमा आएका विभिन्न विदेशी व्याकरणवेत्ताहरू, त्यस्तै साहित्यमा पनि हिन्दीको रीतिकाल, नेपालको श्रृङ्गारकाल अथवा ध्वनि सिद्धान्त, उता त्यस्तै अर्को सिद्धान्त, त्यस्तै विरेचन सिद्धान्त, अर्को नेपालको नेपाली वाङ्मयको सिद्धान्त, यस किसिमका तुलनात्मक अध्ययनहरू नेपालमा यदि कसैले गराइरहेको छ भने त्यो हाम्रो विश्वविद्यालयले एउटा पत्र अनिवार्य गराउँदैछ र यो हाम्रो लागि एउटा गौरवको विषय हो। यो 3 दिनको कार्यक्रममा उपस्थित भइरहँदा मलाई नै एकाडेमीले गरेका यी महान कामहरूमध्ये एउटा कुरा के झकझक्याइरहेको छ भने यो त हामीलाई झकझक्याएको है, तपाईँ हामी सबै नेपाली भाषा साहित्य प्रेमी छौँ। यदि छौँ भने अब हामीले अघि उठेका व्याकरण सम्बन्धी अन्यलहरू केवल नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो शब्दकोशका माध्यमबाट अथवा नेपाल सरकारको त्यो पाठ्यपुस्तकबाट वा विश्वविद्यालयका पाठ्यपुस्तकबाट हट्छ कि वा फेरि पनि अर्को अन्तर्राष्ट्रिय स्तरको नेपाली भाषा वाङ्मयको सम्मेलन गर्नुपर्छ। यो चुनौती नै एकाडेमीले आज उपस्थित हामी सम्पूर्णमा दिएको छ। यो हाम्रा लागि आइपरेको एउटा अभिभारा पनि हो र यस किसिमले हामीले धेरै कामहरू गर्नुपर्छ भनेर झकझक्याइदिनु भएको छ। म नै एकाडेमीप्रति हृदयका आभार प्रकट गर्दै मेरो।
भन्दाखेरि पनि म व्यक्तिगत रूपबाट पनि अलिकति कुरा भन्छु। मलाई कस्तो लाग्छ भने नेपालमा जुन दिन नयाँ शिक्षा योजना नाम गरेको डलर प्रवेश भयो, त्यहाँदेखि नेपाली भाषा मात्रै होइन, नेपाल राष्ट्रको अधोगतिको दिन पनि सुरु भएको छ भन्ने कुरो मलाई लाग्छ। किनभने हाम्रा परम्परा, हाम्रो जुन एउटा चाहिँ नैतिकता, परम्परा, सामाजिक श्रृङ्खलालाई विशृङ्खल पार्ने कामहरू गरेछ। अब लाजको मर्दो हुने भएको छ, किनभने अन्तरिक्षमा संस्कृत भाषा चल्न थाल्यो अरे, चल्छ अरे, कुनै भाषा चलेन अरे संसारको। अन्तरिक्षमा संस्कृत भाषा मात्रै बुझिएको हुनाले गर्दा नासामा अङ्ग्रेजी नपढाएर संस्कृत पढाउन थाल्यो अरे अब अङ्ग्रेजहरूलाई। अनि के अब हामी बल्ल सुरु गर्ने संस्कृत पढ्न? अझै पनि सुरु गरे बिग्रिनु त केही बिग्रिँदैन। अर्को पुस्ता त सालको भएर निस्किन्छ, कमसेकम 20 वर्षपछि त राम्रो पुस्ता निस्किन्छ। त बाल्यकालदेखि नै कमसेकम गुरुकुलीय अवधारणाबाट ठिक छ संस्कृत सिकाउँदै ऊ मेरो नाति छ त्यो 5 वर्षको, त्यसलाई त्यही गरेर त्यसरी लगेदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। अङ्ग्रेजी र संस्कृतलाई बराबरीमा लगेर ठिक छ, अन्तर्राष्ट्रिय जगतमा लाने हो भने यो शिक्षा प्रणालीमा यस किसिमको सुधार नगरिकन नहुने भएको छ। नेपालमा आएका नयाँ सरकारका कानमा पनि यो कुरा पुगेर के परिवर्तन गर्ने, यहाँ परिवर्तन गर्ने, त्यहाँ परिवर्तन गर्ने भन्ने सुन्छु। तर शिक्षाको पनि अरू कुराको परिवर्तनले हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो परम्पराको शिक्षा जुन छ, हाम्रो मौलिकता, त्यो नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यो विद्वानहरूको माझमा मलाई यो कुरा भन्न मन लागेर मैले भनेकी हुँ है। अब मैले धेरै नभनिकन दुईजनाले मलाई यो समय मैले किन थाहा छ, मैले पाएको समय हो फाल्तुमा। कसरी पाएँ भने मलाई सञ्जय राईले दिनुभएको यो समय। सञ्जय राई र अरुणा राई, डाक्टर सञ्जय राई र डाक्टर अरुणा राईले संयुक्त पुरस्कार पाउनुभएको। उहाँहरूले मलाई के भन्नुभयो भने हामी दुईमध्ये एकजनाले बोल्छौँ भन्नुभयो है। दुईजना बोल्नु जरुरी छैन, एउटै कुरा हो, लेख एउटै छ हाम्रो त्यहाँ। हामी दुईजनामध्ये को बोल्ने को बोल्ने भन्ने कुरा भएको थियो। त्यसपछि सर्वसम्मतले हामी सबैकोले डाक्टर सञ्जय राईको भागमा अहिले मन्तव्य दिने क्रम परेको छ। म उहाँलाई निम्त्याउँछु। अघि चाहिँ मैले अरुणा राईको भागबाट बोलेको है, मैले फाल्तु बोलेको होइन।
क्षेत्रमा नेपाली भाषा साहित्यको विस्तार विशेष बनारसको सन्दर्भमा ती राखेर हामीले लेख एउटा आलेख तयार गरेका छौँ जो पुस्तकमा उपलब्ध छ। अकाडेमीका अध्यक्ष साथै यस सभाका अध्यक्ष महोदयाले बितेका 3 दिन अघिदेखि नै जुन कुरा सङ्केत गरिरहनु भएको छ, आज हामीले नयाँ पुस्ताका साथीहरूबाट त्यस कुराको सङ्केत पनि अझै विस्तार भइरहेको पाइरहेका छौँ। मलाई खुसी लाग्यो। प्रोफेसर डाक्टर रजनी ढकालको मन्तव्य हामीले सुन्यौँ, डाक्टर टेकबहादुर छेत्रीको मन्तव्य हामीले सुन्यौँ, डाक्टर राजकुमार छेत्रीले पनि कुरा राख्नुभयो अनि प्रोफेसर डाक्टर लक्ष्मण गौतमले पनि कुरा राख्नुभयो। उहाँहरू हामी प्राय समकालीन साथीहरू हौँ, कोही हामीभन्दा अलिकति अनुज छन्, तर एउटै कालखण्डमा हामी अघि बढिरहेको हुनाले गर्दाखेरि मेरो पनि उहाँहरूप्रति, उहाँहरूको जुन दृष्टिकोणप्रति मेरो पनि सहमति छ। र यस आलेखको जुन सङ्ग्रह छ, जसलाई हामीले महत्त्वपूर्ण विशाल एउटा दस्तावेजको रूपमा स्वीकार गरिसकेका छौँ, सभाले मानिसकेको छ। नयाँ एकाडेमीको प्रयासलाई हामीले सकारिसकेका छौँ, स्वीकार गरिसकेका छौँ र त्यहाँ राखिएका आलेखहरूलाई हामीले हेऱ्यौँ भने इतिहास र त्यसका विविध अवस्थाहरूको चर्चा त्यसमा भएको पाउँछौँ र वर्तमानको अवस्था र भविष्यका परिकल्पनाहरू र परियोजनाका कुराहरू चाहिँ यस सम्मेलनले गर्नुपर्थ्यो भन्ने कुरा चाहिँ हाम्रा अध्यक्ष महोदयले बारम्बार गरिरहनु भएको छ। त्यसमा हामी सबै सभासदहरूको सम्मति छ भन्ने म विश्वास राख्दछु। र यसमा अलिकति सङ्केत उहाँहरूले गर्नुभयो। हाम्रो भारतपट्टिबाट टेकबहादुर छेत्री र राजकुमार छेत्रीको कुरा आयो। भाषाको जुन विकास छ, यहाँ अब हाम्रा भाषा विज्ञानी, भाषा विज्ञानका क्षेत्रका हाम्रा स्तम्भ बसिराख्नु भएको छ। पछि हामीले Madhav Pokharel, professor doctor Madhav Pokharel सरलाई पनि म देखिरहेको छु। उहाँहरूको छेउमा मैले भाषा विज्ञानको तर्फबाट कुरा गर्नु त मैले दिउँसै सूर्यलाई बत्ती देखाउनु जस्तो हो। अनि आदरणीय हाम्रा वासुदेव त्रिपाठी सर हुनुहुन्छ, दयाराम श्रेष्ठ सर हुनुहुन्छ, उहाँहरूबाट नै, उहाँहरू मूल बत्ती हुनुहुन्छ, उहाँहरूबाट नै हामी पनि आफू सल्किएका हौँ। उहाँहरूको मूल बत्तीबाट हामीले उज्यालो सल्काएका हौँ। र भाषा अब घन्टी बजिहाल्यो, मैले घन्टी काण्डमा पर्नु पर्यो। म एक दुई वाक्यमा म सक्ने म अनुमति चाहन्छु। विशेष भाषा भनेको एउटा सामाजिक सम्पत्ति हो र राज्यले त्यसलाई संरक्षण दिन्छ र त्यसका अंशधारकहरूले त्यसलाई विकास गराउँदछ। र भाषाको पाठ्यक्रम, भाषा साहित्यको पाठ्यक्रम विकासमा चाहिँ र भाषाको प्रोन्नतिको निम्ति चाहिँ राज्यले जुन योजना लगाउँछ र अंशधारकहरूले त्यसलाई जसरी ग्रहण गर्छ त्यसमाथि निर्भर गर्छ। र भारतपट्टिको विश्वविद्यालयहरूले निर्माण गरेको जुन पाठ्यक्रम छ त्यस पाठ्यक्रमले हामीलाई सुनौलो भविष्य देखाएको छ। र जस्तै डाक्टर रजनी ढकालले जुन प्रस्तावहरू राख्नुभयो त्यस दिशामा कार्य हुन आवश्यक छ। र सभालाई मैले यति नै निवेदन राखेँ। मलाई धेरै सुनिदिनु भएकोमा धन्यवाद छ।
भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको यो 3 दिने अनुष्ठानको अप्रतिम क्षणको साक्षी म आज झनै धन्य भएकी छु र मैले बोल्नुपर्ने केही पनि छैन जस्तो लाग्छ। यति धेरै विद्वानहरूले बोलिसक्नुभयो, अगाडि हेर्छु सबै अग्रज गुरु विद्वानहरू हुनुहुन्छ, यहाँ हाम्रो महासमालोचक हुनुहुन्छ। मैले भन्ने कुरा नै केही छैन, केवल मैले आफ्नो मनमा लागेका केही एक दुईटा कुरा मात्र भन्छु। एउटा कुरा के भन्न मन लाग्यो भने कुनै पनि राष्ट्रलाई यदि सिध्याउनु छ भने मिसाइल प्रहार गर्ने होइन कि त्यस राष्ट्रको भाषा, साहित्य, कला, संस्कृतिमाथि प्रहार गर्नुपर्छ भन्ने कुरा हाम्रो देशमा चरितार्थ भइरहेको छ। र यो अवस्थामा हामीले के गर्न सक्छौँ त्यो हामी सबैले आफै मनन गरौँ, म पनि र हामी सबैले मनन गरौँ। हाम्रा अग्रजहरूबाट हामी यही आशीर्वाद लिउँ, यही शिक्षा लिउँ। र अर्को कुरा के हो भने मान्छेको आस्था गजबको हुन्छ। यो आस्थाले ढुङ्गालाई देउता बनाउँछ, हाम्रो आस्थाले काली गण्डकीको ढुङ्गालाई शालिग्राम बनाउँछ। आस्था छैन भने ढुङ्गा हो। र आस्थाको कुरा कहाँबाट आयो भने हामीले आज पूजित हुने अवसर पायौँ। हामी सबैको छातीमा एउटा यो पदक छ र हेर्दा केही पनि होइन, यो त एउटा निर्जीव धातु न हो, तर अनि हामीसँग एउटा प्रमाणपत्र छ। त्यो हामीले घरमा गएपछि सबैले भित्तामा झन्डाउँछौँ, कसैले सायद सोकेसमा राख्छौँ। केही पनि होइन यदि हाम्रो आस्था छैन भने। र हाम्रो आस्था छ भने धेरै कुरा हो। किनभने मलाई सम्झना छ, पेमला गुरुवाचार्यले नारायण गोपालको शालिगको नजिकैबाट हिँड्ने बेलामा उहाँलाई लागेको कुरा भन्नुभएको छ, कुनै पुस्तकमा पढेको कि हो त्यो ढुङ्गाको मूर्ति हो, ढुङ्गा हो, मलाई थाहा छ, तर पनि जब जब पानी पर्छ नि मलाई लाग्छ त्यहाँ गएर छाता ओढाइदिउँ। त्यो मान्छेको आस्था। र अर्को आस्था के भने महासमालोचक वासुदेव सरले मलाई के भन्नुभयो कि सायद मलाई मात्र होइन सबैलाई भन्नुभयो, अब नेपाली भाषा साहित्यको जिम्मेवारी तपाईँहरूको काँधमा छ। साँच्चै कत्रो ठुलो अभिभारा हामीले कसरी बोक्न सकौँला? र हामीले लगाएको पदक, हामीले भित्तामा झुन्डाएको यो प्रमाणपत्रले जब जब हामी थाक्नेछौँ, म केही गर्न सक्दिनँ, अब गर्दिनँ भन्नेछौँ, त्यसले खबरदारी गर्नेछ, तिमी उठ, गर, तिमीले गर्नुपर्छ, किनभने यो भनेको तिमीलाई गर्नको लागि दिएको प्रेरणा हो। हो, यही कुरा हो। र मैले भन्नुपर्ने कुरा यति हो। र अर्को कुरा के भने नदीको बारेमा मैले के भन्नु, आकाशलाई कसैले उठाउनु पर्छ र सायद पर्दैन होला, आकाश यसै उचाइमा छ। म केही भन्न चाहन्न यसको बारेमा। र यति एउटा कुरा के भन्छु भने हामीले जब आफ्नो कला, संस्कृति, संस्कार बिर्सियौँ र नैले सम्झाउँछ सधैँ, किनभने हामीलाई एउटा पुष्पले जुन पूजा गरियो त्यो च्यातिएको फुल अझै मेरो टाउकोमा छ, मगमग बास्ना आइरहेको छ। र महाराष्ट्रकविले त्यसै भनेका होइनन् नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। उहाँहरूले कति दिनुहुन्छ, कतिलाई प्रेरणा दिनुहुन्छ, खै त उहाँहरूको माया विनम्रता सिद्धिएको छैन। सायद हामी पनि त्यही सिकौँ होला। र घन्टी बज्ला भन्ने डर लाग्दा लाग्दै एउटा कुरा मैले लेखेको मेरो यो किताबभित्र भएको विद्यावारिधि र दर्शनाचार्य अनुसन्धानको कुरा थियो। महादेव सरलाई देख्दा मलाई एउटा कुरा भनिहाल्न मन लाग्यो। म दर्शनाचार्य पढ्न कक्षामा जाँदा मैले लेखेको कुरा अब म त एउटा पत्रिकामा लेख्ने, एउटा साहित्य लेख्न सिकेको विद्यार्थी, अनि उहाँले मलाई एक दिन भन्नुभएको थियो, तपाईँले कान्तिपुरमा लेखे जस्तो अनुसन्धान हो र? गुरुको त्यो आशीर्वचनले साँच्चै होइन नि त। अनि मैले प्राज्ञिक लेखन सिकेँ र अहिले मैले लेख्न सिकाउँदैछु। यति मात्रै भन्छु कि विद्यावारिधि र दर्शनाचार्य तहको अनुसन्धानले विश्वविद्यालयमा के योगदान गर्दैछ भन्ने कुरा सायद यहीँबाट थाहा हुन्छ होला। यति मात्रै भन्छु र म खालि यो आस्थालाई हामी बचाउँ।
संरक्षणमा भनेका सम्पूर्ण कुराहरूमा मेरो एकबद्धता छ। त्यसैले मैले कुनै पनि आवृत्ति गरिनँ। यो ग्रन्थमा मेरो शीर्षक थियो मध्यपश्चिम विश्वविद्यालयमा नेपाली विषयको पठन पाठन अवस्थाको बारेमा थियो। 10 वर्ष पहिलेको तथ्याङ्कमा केही अद्यावधिक गर्नुपर्ने देखिन्छ। अहिले त्यहाँ चाहिँ बिए, बिएड, एमए, एमएड कार्यक्रमहरू सञ्चालित छन् र ती कार्यक्रमहरूमा विद्यार्थीको सङ्ख्या एमएतर्फ 40 जनाले उत्तीर्ण गरेको र एमएडतर्फ 216 जनाले उत्तीर्ण गरिसकेको अवस्था छ। त्यसै गरी अहिले नयाँ के छ त्यहाँ भने विद्यावारिधि कार्यक्रम, यो मानविकीतर्फ एक वर्ष पहिलेदेखि विद्यावारिधि नेपालीमा पनि कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा एकजना नेपालीको विद्यार्थी अहिले भर्ना भएर अध्ययनरत विद्यावारिधि मानविकीतर्फ र निकट महिनामै वैशाख महिनाबाटै शिक्षाशास्त्र संकायतर्फ पनि नेपाली विषयको विद्यावारिधि कार्यक्रम सञ्चालन हुँदैछ र त्यसको पाठ्यांश लेखन र प्रविधिकरणको कार्य भइरहेको छ। त्यसैले 10 वर्ष पहिले र अहिलेको चाहिँमा त्यो कुरो अद्यावधिक रूपमा त्यहाँ समावेश गर्नुपर्ने देखिन्छ। र अन्य सुझावहरू नेपाली भाषाको अब उद्गम स्थल कर्णाली प्रदेशमा यो विश्वविद्यालय अवस्थित छ। त्यसैले त्यो क्षेत्रको नेपाली भाषाको प्राचीन स्वरूपको भाषा वैज्ञानिक अध्ययनसँग सम्बन्धित पाठ्यांशहरू निर्माण गरी त्यो विश्वविद्यालयले पठन पाठनमा ल्याउनु पर्ने देखिन्छ। र 82मा त्यहाँको स्नातक र स्नातकोत्तर तहको पाठ्यांशमा पनि केही परिमार्जन गरेको अवस्था छ र उक्त पाठ्यांशमा आधुनिक विषयहरू र प्रविधिसँग सम्बद्ध पाठ्यांशहरू पनि समावेश गर्ने प्रयास गरिएको छ। तर सुझावको रूपमा त्यहाँ रोजगार यो नेपाली विषयलाई यो रोजगारीसँग त्यति धेरै यसको रोजगारी क्षेत्र यसको विस्तार नगरिएकोले यसको पठन पाठनका गर्ने विद्यार्थी सङ्ख्या घटेको जस्तो मैले महसुस गरेको छु। र यो कुरो यसलाई उत्पादनमुखी बनाउनुपर्छ भनेर पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, त्यसमा पनि मेरो सहमति छ। र यसलाई जब हामीले रोजगारीसँग जोड्यौँ भने यो यसको पठन पाठन गर्ने विद्यार्थीको सङ्ख्या स्वतः बढ्नेछ। हामी खालि विद्यार्थी सङ्ख्या बढाउने मात्रै चिन्ता छ, तर त्यसलाई कसरी बढाउन सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान सबैको केन्द्रित हुनु जरुरी छ। त्यसैले त्यस विश्वविद्यालयले पनि थोरै प्रयास गरी त्यसको उच्च स्तरमा अध्ययन मा चाहिँ निरन्तर लागिरहेको जानकारी गराउँदै छोटो के भन्ने यो भनाइ अन्त्य गर्छु। धन्यवाद।